नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। बस व्यवसायीले सरकारलाई दिए दबाब, भाडा समायोजन र रोक्का गरिएको ब्याङ्क खाता तत्काल खोल्न माग।
पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ।
बर्दिया घटनालाई लिएर सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा, सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको आरोप।
सम्बन्धित पुलिस अफिसरलाई पनि कारवाही।
चन्द नेतृत्वको नेकपाका नेता विश्वकर्मा पाँचौं पटक पक्राउ, दाङ जिल्ला अदालतमा लगिँदै।
एउटा ज्यानके साइड, एउटा विस्फोटक, 25 25 25।
मानव बेचबिखन झन्डै दोब्बरले बढ्यो, सरकार भने दिवस मनाएर औपचारिकता पूरा गर्नमा व्यस्त।
कानुन विपरीत गर्भपतन गराउनेको संख्या बढ्दो, मकवानपुरमा मात्रै एक वर्षमा 2000ले गराए गर्भपतन।
सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा।
जुम्लाको स्याउले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेन, राजधानी ल्याउँदा समेत बिक्री गर्न नसकेको गुनासो।
एकदमै जहाँ ट्र्याक्टर कोही पनि असम्भव हुँदैन।
र पाकिस्तानको 13औं राष्ट्रपतिमा डाक्टर अल्वी निर्वाचित, प्रधानमन्त्रीलाई सत्ता सञ्चालनमा सहयोग पुग्ने अनुमान। नयन, मूल खबर बुलेटिन एबी न्युज एट 7 मा आज संवैधानिक सिफारिस सम्बन्धी प्रसङ्ग पहिलो खबरको रूपमा रहेको छ।
संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ नियुक्त गर्न लागेको छ। नवीन कुमार घिमिरेको नाम सिफारिस गरेको छ। यसै सम्बन्धी खबर अबको क्रममा। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले अख्तियारको कार्यवाहक प्रमुख रहेका घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गरेको हो। अख्तियार दुरुपयोगमा लामो समयदेखि प्रमुख आयुक्त पद खाली रहँदै आएको थियो।
अख्तियार प्रमुखको प्रमुख आयुक्तमा चाहिँ कार्यवाहक प्रमुख आयुक्त अहिलेको नवीन कुमार घिमिरेज्यूलाई नै सिफारिस गरेका छौँ। त्यो निर्णय भयो। प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्यहरूको पनि प्रस्ताव थियो, तर त्यसमा अलि छलफल गर्ने भनेर त्यसलाई हामीले आज कुनै निर्णय गरेनौँ।
परिषदले संसदीय सुनवाई विशेष समितिमा नाम सिफारिस गरेर पठाउने व्यवस्था रहेको छ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरे घिमिरे प्रमुख आयुक्तमा नियुक्त हुनेछन्। घिमिरे 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त भएका थिए। मन्त्रीलाई कालो झण्डा देखाएको नाममा व्यक्ति नियन्त्रणमा लिई हत्या गर्ने काम भएको भन्दै सङ्घीय संसदमा सरकारको आलोचना भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले बर्दियामा स्वास्थ्य मन्त्रीलाई कालो झण्डा देखाएको नाममा नियन्त्रणमा लिएका व्यक्तिको ज्यान गएको भन्दै सरकारको आलोचना गरेका हुन्। सांसदहरू अमरेश कुमार सिंह, लक्ष्मणलाल कर्ण, भरत शाह लगायतले बर्दिया घटनाको विरोध गर्दै छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउन माग गरे।
र यस किसिमको मानव अधिकारको हनन यो देशमा भएको छ, विभिन्न पेपरमा आइसकेका रहेछ भने यो संसदले चुप लागेर हेर्न सक्दैन।
घटनाबारे सम्बन्धित मन्त्रीले सदनमा उपस्थित भएर जानकारी दिनुपर्ने माग उनीहरूको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बिमस्टेक सम्मेलनका क्रममा आपसी सैन्य अभ्यास गर्ने भन्ने विषय समावेश नै नभएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मन्त्री गेवालीले बिमस्टेकको वरिष्ठ अधिकृतको बैठक, मन्त्रीस्तरीय बैठक र शीर्ष बैठकमा संयुक्त सैन्य अभ्यासबारे कुनै छलफल नभएको स्पष्ट पारेका हुन्। नेपालको परराष्ट्र नीतिअनुसार मुलुकको स्वाधीनतालाई प्रतिकूल असर पर्ने गरी कुनै निर्णय र सहमति शिखर सम्मेलनमा नभएको उनको भनाइ थियो। उनले बिमस्टेक बैठकले साझेदार देशबीच विश्वास बढाएको समेत बताए।
न सचिवालयले अगाडि सारेको एजेन्डामा, न हाम्रा कुनै छलफलमा त्यो संस्था पनि होइन र कहीँ कतै यो संयुक्त सैनिक अभ्यासको विषय प्रवेशै गरेको छैन।
बैठकमा समिति सदस्य भीम रावलले सम्मेलनको उद्घाटन सत्रमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको अन्तिम साता भारतमा संयुक्त सैन्य अभ्यासका लागि आफूले स्वागत गर्ने भनी मन्तव्य दिएको र नेपाली टोली जान लागेको जानकारीमा आएको बताएका थिए। संयुक्त सैन्य अभ्यासले मुलुकको स्वाधीनतामा प्रतिकूल असर पर्ने उनको भनाइ थियो।
यस्तो कुराहरूबाट नेपाललाई दीर्घकालीन पर्ने रणनीतिक, कूटनीतिक र हाम्रो दीर्घकालीन रूपमा हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्र निर्णय क्षमतामा पर्न सक्ने असरको बारेमा यो समितिमा गम्भीर रूपमा छलफल गरियोस्।
समितिमा राहदानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथि समेत छलफल प्रारम्भ भएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा पाँचौं पटक पक्राउ परेका छन्। बुधबार जिल्ला अदालत भोजपुरबाट 60,000 धरोटीमा रिहा भए लगत्तै प्रहरीले नेता विश्वकर्मालाई बुधबार पुनः पक्राउ गरेको हो। प्रकाण्डलाई जिल्ला अदालत दाङमा उपस्थित गराउन भन्दै प्रहरीले पक्राउ गरेको बताइएको छ। भोजपुर अदालतमा आफू विरुद्ध दर्ता भएका 3वटा मुद्दामा अदालतले तोकेको 60,000 धरोटी बुझाएर विश्वकर्मा बुधबार थुना मुक्त भएका थिए।
विस्फोटक र ज्यानके सहित एउटा विस्फोटक 25 25 25 हजार दुईटाको, एउटाको 10,000, 60,000मा छोडेको छ। मलाई दाङ पुर्याऊ भनेर फेरि आदेश भयो हुनाले म हिँड्दैछु।
भोजपुर अदालतमा विश्वकर्मा विरुद्ध प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई लक्षित गरी चुनावी प्रचारका बेला गत कार्तिक 28 गते गोली प्रहार गरेको, भोजपुरको खडानन्द नगरपालिका 13 भिरथाप्लो र साल्पा सिलिछो गाउँपालिकामा बम पड्काएको र ज्यान मार्ने उद्योगमा संलग्न भएको भन्दै मुद्दा दायर भएको थियो। दशैं, तिहार र छठ पर्व लक्षित अग्रिम टिकट बुकिङ अनिश्चित बनेको छ। यातायात व्यवसायी र सरकारबीच बुधबार यातायात व्यवस्था विभागमा भएको छलफलमा ठोस सहमति नजुटेपछि अग्रिम टिकट बुकिङ अन्यलमा परेको हो। छलफलमा व्यवसायीले भाडा समायोजन र सरकारबाट रोक्का गरिएको बैंक खाता नखोल्दासम्म अग्रिम बुकिङ नखुलाउने अडान राखेका थिए।
दैनिक रूपमा टिकट काटिएको अग्रिम हुन्छ, एक महिनासम्मको पैसा त राख्नुपर्ने हुन्छ। त्यस कारणले अहिले अन्यल त खाता पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ। त्यो परिस्थितिले गर्दा पनि एउटा अन्यलता वातावरण छ।
भाडा समायोजनका विषयमा सरकार लचिलो देखिए पनि रोक्का भएको बैंक खाता खोल्ने विषयमा भने यातायात व्यवस्था विभागले निर्णय लिन नसक्ने बताएको छ। मन्त्रीपरिषद बैठकबाट रोक्का भएको बैंक खाताबारे आवश्यक निर्णय गरेपछि मात्रै यसबारेमा ठोस सहमति हुने विभागको भनाइ छ।
खाता पनि अहिले रोक्का छ, उहाँहरू अहिले चाहिँ उहाँहरूको दर्ता पनि रोक्का छ, त्यसैको लागि छलफल हुँदैछ।
व्यवसायी र सरकारी पक्षले दशैं अघि नै भाडा समायोजन गर्ने बारे सहमत देखिए पनि बैठकले मिति निश्चित गर्न सकेको छैन। यातायात व्यवसायी र सरकारबीच शुक्रबार पुनः वार्ता हुने बताइएको छ। काठमाडौँ उपत्यकाबाट दशैंको समयमा मात्र 20 लाखभन्दा बढी यात्रु बाहिरिने गरेका छन्। नेपालमा मानव बेचबिखन र ओसार पसार झन्डै दोब्बरले वृद्धि भएको छ। अर्कातिर सरकारले भने मानव बेचबिखन नियन्त्रणका लागि ठोस कदम चाल्नुभन्दा पनि दिवस मनाएर औपचारिकता मात्रै पूरा गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 8000को हाराहारीमा मानिसहरू हराउने गरेका छन्। यसरी हराएका मध्ये केही त फेला पर्छन्, तर अधिकांशको अवस्था भने अझै अज्ञात छ। यसरी हराउनेमा महिला तथा बालबालिकाको संख्या झन्डै 80% रहेको छ।
दुवै जेन्डरमा हुन्छ भन्ने माने पनि अधिकांश पीडितहरू चाहिँ महिला देखिन्छ। मैले तपाईँलाई पीडितको सङ्ख्याको हिसाबले गरेँ भने यो वर्ष 546 टोटल पीडितहरू देखिनुहुन्छ र त्यसमध्ये 427 चाहिँ महिला पीडित हुनुहुन्छ।
विगतमा यसरी हराएका महिला बालबालिकाहरू अधिकांश भारतका वेश्यालय र सर्कसमा बेचबिखन हुने गरेको प्रहरी र गैर सरकारी संस्थाहरूको भनाइ छ। यसैगरी कतिपय अवस्थामा मानव अङ्ग प्रत्यारोपणका लागि समेत प्रयोग हुने गरेको थियो। तर पछिल्लो समय यसरी हराएका महिला र बालबालिकाहरूलाई भारतभन्दा पनि चीन, कोरिया र खाडी मुलुक पुर्याउने गरिएको छ।
डेस्टिनेसन पनि फरक भएको छ र व्यापारको शैली पनि फरक भएको छ। मिडल इस्टको क्लोज कम्युनिटी भएको कन्ट्रीमा हाउसमेटको रूपमा नेपालबाट महिलाहरू जाने ट्रेन्ड देखिन्छ। दोस्रो कुरो, चाइना र कोरियाहरूमा फेक म्यारिज गरेर महिलाहरू जाने अर्को ट्रेन्ड देखिन्छ।
मानव बेचबिखन विरुद्धको अभियानमा लागेको गैर सरकारी संस्था माइती नेपालले अवस्था झन विकराल बन्दै गएको बताउँछ।
वर्षेनी झण्डै 3000को हाराहारीमा महिला र बालबालिकाको उद्धार गर्दै आएको माइती नेपालका अनुसार पछिल्लो समय मानव बेचबिखनमा सामाजिक सञ्जालको प्रयोग हुन थालेपछि चुनौती थपिएको छ।
यौन शोषणका केन्द्रहरू अहिले भूमिगत भइरहेका छन्, किनभने त्यहाँ पनि सरकारी प्रयासहरू भारतीय प्रहरी लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूको सक्रियतामा उद्धारको काम जब सुरु गरियो त्यसपछि उनीहरू झन्झन भूमिगत हुने र लुकेर छिपेर यस्ता खालका यौन धन्दा चलाउने अथवा सोसियल मिडियाका मार्फत।
विगत 12 वर्षदेखि मानव बेचबिखन र ओसार पोसार दिवस मनाइरहेको सरकारसँग अध्यावधिक तथ्याङ्क छैन। अझ स्वरूप बदल्दै भइरहेको मानव तस्करी नियन्त्रणका लागि सरकार र गैर सरकारी संस्थाहरू दुवैको लागि चुनौती बन्दै गएको छ।
नेपालमै उत्पादित स्याउबाट आत्मनिर्भर बन्ने प्रशस्त आधार रहे पनि उचित बजार नपाउँदा स्याउ किसान चिन्तित छन्। स्थानीय स्तरमा बजार अभाव भएपछि जुम्लादेखि राजधानीसम्म ल्याएर स्याउ बिक्री गर्नुपर्ने बाध्यता छ।
नेपालको अधिकांश बजार बाह्य मुलुकबाट आयात गरिएको स्याउले धानेको छ। विभिन्न अखाद्य वस्तुको प्रयोग गरेर आकर्षक र कृत्रिम स्वाद सहित बजारमा बेच्न ल्याइएको स्याउले मानव स्वास्थ्यमा असर मात्र गरेको छैन, स्वदेशमै उत्पादन हुने स्याउलाई विस्थापित गर्दै आएको छ। हो, यति बेला जुम्लामा उत्पादन भएको स्याउ राजधानीमा बेच्न ल्याइए पनि यसले उचित बजार पाउन सकेको छैन। स्थानीय बजारमा स्याउको मूल्य नपाएपछि हजारौं रुपैयाँ खर्च गरेर राजधानीमा ल्याउँदा समेत बजार नपाएपछि कृषक र व्यापारी दुवै चिन्तित छन्।
राज्यले स्याउ खेती गर्ने किसानहरूलाई अनुदान दिनु पर्यो, यातायातको सुविधा दिनु पर्यो, ढुवानीमा अनुदान दिनु पर्यो, जसले गर्दा जुम्लाको स्याउ काठमाडौँमा ताजा आओस्।
जुम्लाबाट 50 देखि 60 रुपैयाँ प्रति किलोमा किनेर राजधानीसम्म ल्याइएको स्याउले ढुवानी भाडा महँगो परेकै कारण भारतीय र चिनिया बजारबाट आएको स्याउको मूल्यसँग प्रतिस्पर्धा गर्न सकेको छैन। किसानले जुम्लाबाट ल्याएको स्याउ काठमाडौँमा प्रति किलो 150 रुपैयाँदेखि 160 रुपैयाँसम्म बिक्री गर्दै आएका छन्।
हामीले यो बगान भनेको जुम्लाको एकदमै जहाँ ट्र्याक्टर कोही पनि असम्भव हुँदैन, मान्छेले कट्यो बगानबाट मान्छेले बोकाएर तल गाउँसम्म ट्र्याक्टर जान्छ, त्यहाँबाट आरी चाहिँ ट्र्याक्टरमा ओसार गर्नुपर्छ।
सरकारले जुम्लालाई स्याउ क्षेत्र घोषणा गरे पनि उपभोक्तालाई आकर्षित गर्न नसकेको किसान नै स्वीकार गर्छन्। ढुवानी खर्च समेत नउठ्ने देखेपछि किसानले यसका लागि सरकारसँग स्याउ बिक्री वितरणको व्यवस्था मिलाउन माग गर्दै आएका छन्। यता उपभोक्ता पनि जुम्लामा उत्पादित स्याउ स्वादिलो र स्वास्थ्यवर्धक हुने बताउँछन्।
यो हाम्रो आफ्नै देशमा फलेको एउटा स्याउ भयो होइन। त्यो स्याउ अब अर्ग्यानिक छ है, यसमा औषधि हुँदैन। अरू स्याउहरूमा जस्तो मलहरू हालिरहेको हुँदैन। अनि त्यही भएर यो खानाको लागि स्वास्थ्यको लागि पनि।
जुम्लामा गत वर्ष मात्र 24 करोड रुपैयाँको स्याउ बिक्री भएको थियो। स्याउ खेतीबाटै जीविकोपार्जन गर्दै आएका जुम्लाका किसानले बजार नपाएपछि बोटमै स्याउ कुहिएर जान थालेको छ। स्वदेशमा उत्पादन भएको स्याउबाट आत्मनिर्भर बन्न सक्ने सम्भावना भए पनि निजी उत्पादनलाई बजारीकरण गर्नेबारे सरकारले चासो नदेखाउँदा किसानसँगै व्यापारी पनि मारमा परेका छन्। क्यामेरामा किरण नेउपानेको साथमा जीवन लिम्बू, काठमाडौँ।
कपिलवस्तुमा रासायनिक मलको अभाव भएको छ। धान खेतीका लागि यस वर्ष समय समयमा राम्रो वर्षा भए पनि मलखादको अभावका कारण कृषकहरू समस्यामा परेका छन्। सरकारले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडबाट स्थानीय कृषि सहकारी संस्था मार्फत कृषकलाई मलखादको आपूर्ति गर्ने व्यवस्था मिलाएको छ। तर कृषकले भने पर्याप्त मल नपाएको गुनासो गरेका छन्।
कृषि मन्त्रीले भनेको थिए कि अब खाद जाउँछ, अब खाद आजसम्म आएन। अब सहकारीबाट हामीहरूले खाद ल्याउँथ्यो, अब खाद सहकारीबाट पनि मिल्दैन।
सदरमुकाम तौलीहवा क्षेत्रका कृषकलाई पर्याप्त मल दिने हो भने 15,000 मेट्रिक टन मल चाहिन्छ, तर 7,000 मेट्रिक टन मात्रै मल जिल्लामा भित्रिएको छ। कपिलवस्तुमा 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 72,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नमस्कार, यो एबी न्युज खबरको सङ्केत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। बस व्यवसायीले सरकारलाई दिए दबाब, भाडा समायोजन र रोक्का गरिएको ब्याङ्क खाता तत्काल खोल्न माग।
खाता पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ।
बर्दिया घटनालाई लिएर सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा, सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको आरोप।
सम्बन्धित पुलिस अफिसरलाई पनि कारवाही।
चन्द नेतृत्वको नेकपाका नेता विश्वकर्मा पाँचौं पटक पक्राउ, दाङ जिल्ला अदालतमा लगिँदै।
एउटा ज्यानके साइड, एउटा विस्फोटक, 25 25 25 हजार।
मानव बेचबिखन झण्डै दोब्बरले बढ्यो, सरकार भने दिवस मनाएर औपचारिकता पूरा गर्नमा व्यस्त।
कानुन विपरीत गर्भपतन गराउनेको संख्या बढ्दो, मकवानपुरमा मात्रै एक वर्षमा 2000ले गराए गर्भपतन।
सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा।
जुम्लाको स्याउले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेन, राजधानी ल्याउँदा समेत बिक्री गर्न नसकेको गुनासो।
एकदमै जहाँ ट्र्याक्टर कोही पनि असम्भव हुँदैन।
र पाकिस्तानको 13औं राष्ट्रपतिमा डाक्टर अल्वी निर्वाचित, प्रधानमन्त्रीलाई सत्ता सञ्चालनमा सहयोग पुग्ने अनुमान। नयन, मूल खबर बुलेटिन एभी न्युज एट 7 मा आज संवैधानिक सिफारिस सम्बन्धी प्रसङ्ग पहिलो खबरको रूपमा रहेको छ।
संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ नियुक्त गर्न लागेको छ। नवीन कुमार घिमिरेको नाम सिफारिस गरेको छ। यसै सम्बन्धी खबर अबको क्रममा। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले अख्तियारको कार्यवाहक प्रमुख रहेका घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गरेको हो। अख्तियार दुरुपयोगमा लामो समयदेखि प्रमुख आयुक्त पद खाली रहँदै आएको थियो।
अख्तियार प्रमुखको प्रमुख आयुक्तमा चाहिँ कार्यवाहक प्रमुख आयुक्त अहिलेको नवीन कुमार घिमिरेज्यूलाई नै सिफारिस गरेका छौँ। त्यो निर्णय भयो। प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्यहरूको पनि प्रस्ताव थियो, तर त्यसमा अलि छलफल गर्ने भनेर त्यसलाई हामीले आज कुनै निर्णय गरेनौँ।
परिषदले संसदीय सुनवाई विशेष समितिमा नाम सिफारिस गरेर पठाउने व्यवस्था रहेको छ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरे घिमिरे प्रमुख आयुक्तमा नियुक्त हुनेछन्। घिमिरे 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त भएका थिए। मन्त्रीलाई कालो झण्डा देखाएको नाममा व्यक्ति नियन्त्रणमा लिई हत्या गर्ने काम भएको भन्दै सङ्घीय संसदमा सरकारको आलोचना भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले बर्दियामा स्वास्थ्य मन्त्रीलाई कालो झण्डा देखाएको नाममा नियन्त्रणमा लिएका व्यक्तिको ज्यान गएको भन्दै सरकारको आलोचना गरेका हुन्। सांसदहरू अमरेश कुमार सिंह, लक्ष्मणलाल कर्ण, भरत शाह लगायतले बर्दिया घटनाको विरोध गर्दै छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउन माग गरे।
र यस किसिमको मानव अधिकारको हनन यो देशमा भएको छ, विभिन्न पेपरमा आइसकेका रहेछ भने यो संसदले चुप लागेर हेर्न सक्दैन।
घटनाबारे सम्बन्धित मन्त्रीले सदनमा उपस्थित भएर जानकारी दिनुपर्ने माग उनीहरूको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बिमस्टेक सम्मेलनका क्रममा आपसी सैन्य अभ्यास गर्ने भन्ने विषय समावेश नै नभएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मन्त्री गेवालीले बिमस्टेकको वरिष्ठ अधिकृतको बैठक, मन्त्रीस्तरीय बैठक र शीर्ष बैठकमा संयुक्त सैन्य अभ्यासबारे कुनै छलफल नभएको स्पष्ट पारेका हुन्। नेपालको परराष्ट्र नीतिअनुसार मुलुकको स्वाधीनतालाई प्रतिकूल असर पर्ने गरी कुनै निर्णय र सहमति शिखर सम्मेलनमा नभएको उनको भनाइ थियो। उनले बिमस्टेक बैठकले साझेदार देशबीच विश्वास बढाएको समेत बताए।
न सचिवालयले अगाडि सारेको एजेन्डामा, न हाम्रा कुनै छलफलमा। त्यो संस्था पनि होइन र कहीँ कतै यो संयुक्त सैनिक अभ्यासको विषय प्रवेशै गरेको छैन।
बैठकमा समिति सदस्य भीम रावलले सम्मेलनको उद्घाटन सत्रमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको अन्तिम साता भारतमा संयुक्त सैन्य अभ्यासका लागि आफूले स्वागत गर्ने भनी मन्तव्य दिएको र नेपाली टोली जान लागेको जानकारीमा आएको बताएका थिए। संयुक्त सैन्य अभ्यासले मुलुकको स्वाधीनतामा प्रतिकूल असर पर्ने उनको भनाइ थियो।
यस्तो कुराहरूबाट नेपाललाई दीर्घकालीन पर्ने रणनीतिक, कूटनीतिक र हाम्रो दीर्घकालीन रूपमा हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्र निर्णय क्षमतामा पर्न सक्ने असरको बारेमा यो समितिमा गम्भीर रूपमा छलफल गरियोस्।
समितिमा राहदानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथि समेत छलफल प्रारम्भ भएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा पाँचौं पटक पक्राउ परेका छन्। बुधबार जिल्ला अदालत भोजपुरबाट 60,000 धरोटीमा रिहा भए लगत्तै प्रहरीले नेता विश्वकर्मालाई बुधबार पुनः पक्राउ गरेको हो। प्रकाण्डलाई जिल्ला अदालत दाङमा उपस्थित गराउन भन्दै प्रहरीले पक्राउ गरेको बताइएको छ। भोजपुर अदालतमा आफू विरुद्ध दर्ता भएका 3वटा मुद्दामा अदालतले तोकेको 60,000 धरोटी बुझाएर विश्वकर्मा बुधबार थुनामुक्त भएका थिए।
विस्फोटक र ज्यानके सहित एउटा विस्फोटक 25 25 25 हजार दुईटाको, एउटाको 10,000, 60,000मा छोडेको छ। मलाई दाङ पुर्याऊ भनेर फेरि आदेश भयो हुनाले म हिँड्दैछु।
भोजपुर अदालतमा विश्वकर्मा विरुद्ध प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई लक्षित गरी चुनावी प्रचारका बेला गत कार्तिक 28 गते गोली प्रहार गरेको, भोजपुरको खडानन्द नगरपालिका 13 भिरथाप्लो र साल्पा सिलिछो गाउँपालिकामा बम पड्काएको र ज्यान मार्ने उद्योगमा संलग्न भएको भन्दै मुद्दा दायर भएको थियो। दशैं, तिहार र छठ पर्व लक्षित अग्रिम टिकट बुकिङ अनिश्चित बनेको छ। यातायात व्यवसायी र सरकारबीच बुधबार यातायात व्यवस्था विभागमा भएको छलफलमा ठोस सहमति नजुटेपछि अग्रिम टिकट बुकिङ अन्यलमा परेको हो। छलफलमा व्यवसायीले भाडा समायोजन र सरकारबाट रोक्का गरिएको बैंक खाता नखोल्दासम्म अग्रिम बुकिङ नखुलाउने अडान राखेका थिए।
दैनिक रूपमा टिकट काटिएको अग्रिम हुन्छ, एक महिनासम्मको पैसा त राख्नुपर्ने हुन्छ। त्यस कारणले अहिले अन्यल त खाता पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ। त्यो परिस्थितिले गर्दा पनि एउटा अन्यलता वातावरण छ।
भाडा समायोजनका विषयमा सरकार लचिलो देखिए पनि रोक्का भएको बैंक खाता खोल्ने विषयमा भने यातायात व्यवस्था विभागले निर्णय लिन नसक्ने बताएको छ। मन्त्रीपरिषद बैठकबाट रोक्का भएको बैंक खाताबारे आवश्यक निर्णय गरेपछि मात्रै यसबारेमा ठोस सहमति हुने विभागको भनाइ छ।
खाता पनि अहिले रोक्का छ, उहाँहरू अहिले चाहिँ उहाँहरूको दर्ता पनि रोक्का छ। त्यसैको लागि छलफल हुँदैछ।
व्यवसायी र सरकारी पक्ष दशैं अघि नै भाडा समायोजन गर्ने बारे सहमत देखिए पनि बैठकले मिति निश्चित गर्न सकेको छैन। यातायात व्यवसायी र सरकारबीच शुक्रबार पुनः वार्ता हुने बताइएको छ। काठमाडौँ उपत्यकाबाट दशैंको समयमा मात्र 20 लाखभन्दा बढी यात्रु बाहिरिने गरेका छन्। नेपालमा मानव बेचबिखन र ओसार पसार झन्डै दोब्बरले वृद्धि भएको छ। अर्कातिर सरकारले भने मानव बेचबिखन नियन्त्रणका लागि ठोस कदम चाल्नुभन्दा पनि दिवस मनाएर औपचारिकता मात्रै पूरा गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 8,000को हाराहारीमा मानिसहरू हराउने गरेका छन्। यसरी हराएका मध्ये केही त फेला पर्छन्, तर अधिकांशको अवस्था भने अझै अज्ञात छ। यसरी हराउनेमा महिला तथा बालबालिकाको संख्या झन्डै 80% रहेको छ।
दुवै जेन्डरमा हुन्छ भन्ने माने पनि अधिकांश पीडितहरू चाहिँ महिला देखिन्छ। मैले तपाईँलाई पीडितको सङ्ख्याको हिसाबले गरेँ भने यो वर्ष 546 टोटल पीडितहरू देखिनुहुन्छ र त्यसमध्ये 427 चाहिँ महिला पीडित हुनुहुन्छ।
विगतमा यसरी हराएका महिला बालबालिकाहरू अधिकांश भारतका वेश्यालय र सर्कसमा बेचबिखन हुने गरेको प्रहरी र गैर सरकारी संस्थाहरूको भनाइ छ। यसैगरी कतिपय अवस्थामा मानव अङ्ग प्रत्यारोपणका लागि समेत प्रयोग हुने गरेको थियो। तर पछिल्लो समय यसरी हराएका महिला र बालबालिकाहरूलाई भारतभन्दा पनि चीन, कोरिया र खाडी मुलुक पुर्याउने गरिएको छ।
डेस्टिनेसन पनि फरक भएको छ र व्यापारको शैली पनि फरक भएको छ। मिडल इस्टको क्लोज कम्युनिटी भएको कन्ट्रीमा हाउसमेटको रूपमा नेपालबाट महिलाहरू जाने ट्रेन्ड देखिन्छ। दोस्रो कुरो, चाइना र कोरियाहरूमा फेक म्यारिज गरेर महिलाहरू जाने अर्को ट्रेन्ड देखिन्छ।
मानव बेचबिखन विरुद्धको अभियानमा लागेको गैर सरकारी संस्था माइती नेपालले अवस्था झन विकराल बन्दै गएको बताउँछ। वर्षेनी झन्डै 3000को हाराहारीमा महिला र बालबालिकाको उद्धार गर्दै आएको माइती नेपालका अनुसार पछिल्लो समय मानव बेचबिखनमा सामाजिक सञ्जालको प्रयोग हुन थालेपछि चुनौती थपिएको छ।
यौन शोषणका केन्द्रहरू अहिले भूमिगत भइरहेका छन्, किनभने त्यहाँ पनि सरकारी प्रयासहरू भारतीय प्रहरी लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूको सक्रियतामा उद्धारको काम जब सुरु गरियो त्यसपछि उनीहरू झन्झन भूमिगत हुने र लुकेर छिपेर यस्ता खालका यौन धन्दा चलाउने अथवा सोसियल मिडियाका मार्फत।
विगत 12 वर्षदेखि मानव बेचबिखन र ओसार पोसार दिवस मनाइरहेको सरकारसँग अध्यावधिक तथ्याङ्क छैन। अझ स्वरूप बदल्दै भइरहेको मानव तस्करी नियन्त्रणका लागि सरकार र गैर सरकारी संस्थाहरू दुवैको लागि चुनौती बन्दै गएको छ।
नेपालमै उत्पादित स्याउबाट आत्मनिर्भर बन्ने प्रशस्त आधार रहे पनि उचित बजार नपाउँदा स्याउ किसान चिन्तित छन्। स्थानीय स्तरमा बजार अभाव भएपछि जुम्लादेखि राजधानीसम्म ल्याएर स्याउ बिक्री गर्नुपर्ने बाध्यता छ।
नेपालको अधिकांश बजार बाह्य मुलुकबाट आयात गरिएको स्याउले धानेको छ। विभिन्न खाद्य वस्तुको प्रयोग गरेर आकर्षक र कृत्रिम स्वाद सहित बजारमा बेच्न ल्याइएको स्याउले मानव स्वास्थ्यमा असर मात्र गरेको छैन, स्वदेशमै उत्पादन हुने स्याउलाई विस्थापित गर्दै आएको छ। हो, यति बेला जुम्लामा उत्पादन भएको स्याउ राजधानीमा बेच्न ल्याइए पनि यसले उचित बजार पाउन सकेको छैन। स्थानीय बजारमा स्याउको मूल्य नपाएपछि हजारौं रुपैयाँ खर्च गरेर राजधानीमा ल्याउँदा समेत बजार नपाएपछि कृषक र व्यापारी दुवै चिन्तित छन्।
राज्यले स्याउ खेती गर्ने किसानहरूलाई अनुदान दिनु पर्यो, यातायातको सुविधा दिनु पर्यो, ढुवानीमा अनुदान दिनु पर्यो, जसले गर्दा जुम्लाको स्याउ काठमाडौँमा ताजा आओस्।
जुम्लाबाट 50 देखि 60 रुपैयाँ प्रति किलोमा किनेर राजधानीसम्म ल्याइएको स्याउले ढुवानी भाडा महँगो परेकै कारण भारतीय र चिनिया बजारबाट आएको स्याउको मूल्यसँग प्रतिस्पर्धा गर्न सकेको छैन। किसानले जुम्लाबाट ल्याएको स्याउ काठमाडौँमा प्रति किलो 150 रुपैयाँदेखि 160 रुपैयाँसम्म बिक्री गर्दै आएका छन्।
हामीले यो बगान भनेको जुम्लाको एकदमै जहाँ ट्र्याक्टर कोही पनि असम्भव हुँदैन, मान्छेले कटे बगानबाट मान्छेले बोकाएर तल गाउँसम्म ट्र्याक्टर जान्छ, त्यहाँबाट आरी चाहिँ ट्र्याक्टरमा ओसार गर्नुपर्छ।
सरकारले जुम्लालाई स्याउ क्षेत्र घोषणा गरे पनि उपभोक्तालाई आकर्षित गर्न नसकेको किसान नै स्वीकार गर्छन्। ढुवानी खर्च समेत नउठ्ने देखेपछि किसानले यसका लागि सरकारसँग स्याउ बिक्री वितरणको व्यवस्था मिलाउन माग गर्दै आएका छन्। यता उपभोक्ता पनि जुम्लामा उत्पादित स्याउ स्वादिलो र स्वास्थ्यवर्धक हुने बताउँछन्।
यो हाम्रो आफ्नै देशमा फलेको एउटा स्याउ भयो होइन। त्यो स्याउ अब अर्ग्यानिक छ है, यसमा औषधि हुँदैन। अरू स्याउहरूमा जस्तो मलहरू हालिरहेको हुँदैन। अनि त्यही भएर यो खानको लागि स्वास्थ्यको लागि पनि।
जुम्लामा गत वर्ष मात्र 24 करोड रुपैयाँको स्याउ बिक्री भएको थियो। स्याउ खेतीबाटै जीविकोपार्जन गर्दै आएका जुम्लाका किसानले बजार नपाएपछि बोटमै स्याउ कुहिएर जान थालेको छ। स्वदेशमा उत्पादन भएको स्याउबाट आत्मनिर्भर बन्न सक्ने सम्भावना भए पनि निजी उत्पादनलाई बजारीकरण गर्ने बारे सरकारले चासो नदेखाउँदा किसानसँगै व्यापारी पनि मारमा परेका छन्। क्यामेरामा किरण नेउपानेको साथमा जीवन लिम्बू, काठमाडौँ।
कपिलवस्तुमा रासायनिक मलको अभाव भएको छ। धान खेतीका लागि यस वर्ष समय समयमा राम्रो वर्षा भए पनि मलखादको अभावका कारण कृषकहरू समस्यामा परेका छन्। सरकारले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडबाट स्थानीय कृषि सहकारी संस्था मार्फत कृषकलाई मलखादको आपूर्ति गर्ने व्यवस्था मिलाएको छ। तर कृषकले भने पर्याप्त मल नपाएको गुनासो गरेका छन्।
कृषि मन्त्रीले भनेको थिए कि अब खाद जाउँछ, अब खाद आजसम्म आएन। अब सहकारीबाट हामीहरूले खाद ल्याउँथ्यो, अब खाद सहकारीबाट पनि मिल्दैन।
सदरमुकाम तौलीहवा क्षेत्रका कृषकलाई पर्याप्त मल दिने हो भने 15,000 मेट्रिक टन मल चाहिन्छ, तर 7,000 मेट्रिक टन मात्रै मल जिल्लामा भित्रिएको छ। कपिलवस्तुमा 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 72,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बस व्यवसायीले सरकारलाई दिए दबाब, भाडा समायोजन र रोक्का गरिएको ब्याङ्क खाता तत्काल खोल्न माग।
खाता पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ।
बर्दिया घटनालाई लिएर सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा, सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको आरोप।
सम्बन्धित पुलिस अफिसरलाई पनि कारवाही।
चन्द नेतृत्वको नेकपाका नेता विश्वकर्मा पाँचौं पटक पक्राउ, दाङ जिल्ला अदालतमा लगिँदै।
एउटा ज्यानके साइड, एउटा विस्फोटक, 25 25 25 हजार।
मानव बेचबिखन झन्डै दोब्बरले बढ्यो, सरकार भने दिवस मनाएर औपचारिकता पूरा गर्नमा व्यस्त।
गर्भपतन गराउनेको संख्या बढ्दो। मकवानपुरमा मात्रै एक वर्षमा 2000ले गराए गर्भपतन।
सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा।
जुम्लाको स्याउले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेन, राजधानी ल्याउँदा समेत बिक्री गर्न नसकेको गुनासो।
एकदमै जहाँ ट्र्याक्टर कोही पनि असम्भव हुँदैन।
र पाकिस्तानको 13औं राष्ट्रपतिमा डाक्टर अल्वी निर्वाचित, प्रधानमन्त्रीलाई सत्ता सञ्चालनमा सहयोग पुग्ने अनुमान।
प्रवाह कतिपय अवस्थामा ठेक्का लिइसके पछाडि ठेकदारले समयमै काम नगरेको उदाहरण धेरै हामीले सुनिरहेका छौँ, तर सिन्धुलीमा भने समय अगावै काम सम्पन्न भएको खबर आएको छ।
हो र यो निकै खुसीको कुरा र राम्रो सुरुवात पनि हो।
खुसीको कुरा हो, पक्कै पनि।
र यही सम्बन्धी थप खबर अबको क्रममा। विकास निर्माणको काम समयमै पुरा नभएको भन्दै सर्वत्र आलोचना भइरहँदा सिन्धुलीको मरिड नदीको मोटरेबल पुल निर्धारित मितिभन्दा अगाडि नै सम्पन्न भएको छ। एक वर्ष 9 महिनामै निर्माण पुरा भएको यो पुलले आँट्यो भने काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ।
निकै छोटो समयमा पुल बनेको देखेर सिन्धुलीका स्थानीय अचम्ममा परे। नपरुन् पनि कसरी? विकास निर्माणको काममा ठेकेदारबाट लापरवाही र ढिलाइ हुँदै आएको विगतलाई सिन्धुली जिल्लाको मरिण नदीको मोटरेबल पुलले सबक सिकाएपछि सिन्धुली जिल्लाको विकट मानिने मरिण गाउँपालिका स्थित कपिलाकोट र कल्पवृक्ष जोड्ने मरिण नदीमा ठेक्का सम्झौताको मितिभन्दा निकै अघि बनेको पुलबाट सहान, खैरसाल, भालुमारा, बोटिनी क्षेत्रका स्थानीय लाभान्वित भएका छन्।
पुलभन्दा पारिपट्टि एउटा उच्च हाम्रो बहुमुखी क्याम्पस छ। बर्सातको समयमा वारीपारी गर्न मतलब विद्यार्थीहरूलाई पनि आवाजात गर्न यसले सहज बनाएको छ।
खोलाबाट पारीबाट वारी आउनलाई सकिँदैन थियो। हस्पिटल कपिलाकोटपट्टि थियो, हामी कल्पवृक्षपट्टि थियौँ अनि बोकेर ल्याउनु पर्थ्यो बिमारीहरू, हामी हिँडेर जान सक्दैनथ्यौँ।
यता सत्तारूढ दल र सरकारले पनि तोकिएको समयभित्र काम पूरा गर्ने निर्माण व्यवसायलाई प्रोत्साहन गर्ने र ढिलासुस्ती अनि आलटाल गर्नेलाई दण्डित गर्ने नीति अवलम्बन गर्ने पटक पटक बताउँदै आएको छ।
काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्डको अभियानको सुरुवात हुनेछ। यो विश्वास म व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि यो काममा संलग्न सबैलाई धन्यवाद।
छोटो समयमै पुल निर्माण पूरा गरेको रसुवा तुदी जेभीको पुल उद्घाटनको क्रममा स्थानीयबाट प्रशंसा समेत भयो। निर्माण पक्षले 100% बोनस समेत पाउने भएको छ। सोचेभन्दा निकै अघि यातायातका साधन वारपार गर्न थालेपछि स्थानीयले खुसियाली साटासाट गरे भने निर्माण पक्ष सबै ठेकेदार गलत हुँदैनन् भन्ने उदाहरण प्रस्तुत गरेको भनिरहेको छ।
काम गर्ने सवालमा स्थानीय साथीहरू, यहाँका नेताहरू, बुद्धिजीवीहरू सबैजनाले कामको लागि चाहिँ सहयोग गरेकै हुन्। राज्यबाट आवश्यक परेको बेलामा थप पैसाहरू पनि दिएकै हुन्। अहिले फाइनललाई चाहिँ अलिकति पेमेन्ट बाँकी छ।
वर्षायाममा मरिण नदी तर्ने क्रममा सयौं स्थानीय बासिन्दाको अकाल मृत्यु भएको विगत अब नदोहोरिने विश्वास स्थानीयले गर्दा गर्दै मरिण पुलले जिल्ला सदरमुकाम सिन्धुली माडीसम्मको यात्रा र कृषिजन्य उत्पादनको बिक्री वितरणलाई सहज बनाइदिएको छ।
सरकारले सुरक्षित गर्भपतनलाई केही शर्तसहित कानुनी मान्यता दिएपछि मकवानपुरमा एक वर्षमा 2062 जना महिलाले गर्भपतन गराएका छन्। सन्तान जन्माउने इच्छा नभएका, लिङ्ग पहिचान गर्दा आफूले चाहे अनुसार सन्तान नभएको र शारीरिक रूपमा अशक्त भएको कारण देखाउँदै उनीहरूले गर्भपतन गराएका हुन्।
मकवानपुरमा पछिल्लो समय गर्भपतन गराउने महिलाहरूको संख्या बढेको छ। आर्थिक वर्ष 2073-74मा 270 जनाले गर्भपतन गराए। 2074-75मा भने अत्याधिक संख्या बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको सुरक्षित मातृत्व शाखाको तथ्याङ्क हेर्दा वार्षिक 11,650 जनाले गर्भधारण गर्दछन्। 25%ले इच्छा विपरीत गर्भवती हुने गर्दछन्, तर यो संख्या भने सूचीकृत नभएको जनस्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाउँछ।
2073 साल फागुनदेखि यो सेवा सञ्चालनमा आएको र 73मा सञ्चालनमा आएको हुनाले त्यो आर्थिक वर्षमा जम्मा 270 जना ले सुरक्षित गर्भपतन सेवा पाउनु भएको छ भने 74-75मा यो सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत हाम्रो यो सेवाग्राही स्वास्थ्य संस्था मार्फत आउने सेवाग्राहीको सङ्ख्यामा वृद्धि भएको छ र यो सङ्ख्या अहिले 2062 जना सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा प्राप्त गर्नुभएछ।
जिल्लामा नभए पनि अन्य स्थानमा गएर गर्भपतन गराउने संख्या अझै बढी भएको जिल्ला जनस्वास्थ्य कार्यालयको भनाइ छ। 4 प्राथमिक स्वास्थ्य केन्द्र, 9 हेल्थ पोस्ट, 1 सामुदायिक स्वास्थ्य केन्द्र र 3वटा गैर सरकारी संस्थाले पनि सेवा दिँदै आएका छन्। सरकारले निश्चित मापदण्ड तय गरी गर्भपतन गर्न पाउने कानुनी व्यवस्था गरे पनि मकवानपुरमा समस्याको रूपमा देखा परेको छ। 12 सातासम्मको अनिच्छित गर्भलाई महिलाको स्वीकृतिमा गर्भपतन गराउन पाइने कानुनी व्यवस्था छ। करणी वा हाडनाता करणीका कारण गर्भ रहेमा 18 हप्तासम्म पनि गर्भपतन गराउन सकिने प्रावधान कानुनमा छ। मकवानपुरमा 2073 फागुनबाट गर्भपतन सेवा सञ्चालनमा आएको हो। मकवानपुरबाट राजन दाहालको रिपोर्ट।
मृत शरीर अर्थात् शव सामान्य मानिसहरूलाई छुन त के देख्दा समेत डर लाग्छ, तर केही मानिसका लागि त्यही शव जीविकोपार्जनको माध्यम र पेसा बनेको छ। पशुपति आर्यघाटका शव दाह संस्कार गर्नेहरू यसैको दृष्टान्त हुन्।
थानकोट 6 चन्द्रगिरीका 68 वर्षीय ज्ञानप्रसाद आचार्य बिहान सबेरैदेखि राति अबेरसम्म यही पशुपति आर्यघाटमा शवको दाह संस्कार, चिता बनाउने, शव जलाउने, मृत शरीर र आगोको ज्वालासँग खेल्दै उनको 31 वर्ष यही आर्यघाटमा बित्यो। सुरुमा बाध्यता, अहिले जीवन धान्ने पेसा।
त्यो त यताउता यताउता गर्दा गर्दा अब लास जलाउनुपट्टि लागियो र गरियो। यही काम सजिलो लाग्यो। अब बुढा अवस्था भइयो, कहाँ चाहिँ गएर बिकिन्छ र।
हिन्दू संस्कारमा मृत्युपछि दाह संस्कार वा शवको दहन अनिवार्य छ। तर शव दहन गर्ने पेसालाई धेरैले सम्मानित कामको रूपमा त्यति लिँदैनन् र पनि उनलाई कुनै प्रवाह छैन। बरु जति धेरै शव जलायो उति बढी आम्दानी।
काम गरिरहेको छौँ, गोटागन्ती हिसाब गरिन्छन्, त्यही पैसा चाहिँ ब्याङ्कमा पठाइदिन्छ, 10% 11% पर्सेन्ट काट्छन्।
जीवनको उत्तरार्धमा रहेका आचार्यको अहिले पनि 5 जनाको परिवार पाल्ने सहारा यही पेसा हो। एउटा शव जलाए बापत 1200 पारिश्रमिक पाउने उनले दैनिक 3वटासम्म शव जलाउने गर्थे। तर विद्युतीय शव दहन बढ्न थालेपछि हप्तामा 3वटा मात्रै शव दहन गर्न पाउँछन्। राज्यलाई 11% कर पनि तिर्छन्। तर बुढ्यौली लाग्दै गर्दा उनलाई फेरि चिन्ता थपिएको छ र पशुपति क्षेत्र विकास कोषप्रति गुनासो पनि।
छोडेर हिँड्ने बेलामा 5-7 लाख रुपियाँ पाइएदेखि एक मुठी सास फेर्ने बेलासम्म केही खोलेसोले खाएर बाँचिन्थ्यो कि भन्ने छ, त्यो देला जस्तो देखिन्न।
आचार्य जस्तै 25 जना शव दहन गर्नेहरूको दैनिकी पशुपति आर्यघाटमा यसरी नै बित्छ र उनीहरूको साझा समस्या पनि एउटै छ। सबै पेसा र व्यवसायलाई उत्तिकै सम्मान गर्नुपर्छ। पेसा छाडेपछि उनीहरूको आर्थिक संरक्षण पनि हुनुपर्छ। बुढ्यौली लाग्न थाल्यो, अब कसो गर्ने?
स्वच्छ खानेपानीबाट वञ्चित दाङको पहाडी क्षेत्रका 300 घरधुरीमा खानेपानी पुगेको छ। टाढाबाट घन्टौं पालो कुरेर पानी ल्याउने स्थानीय अहिले आँगनमै पानी आएपछि दङ्ग भएका छन्।
दाङको पहाडी क्षेत्रका गाउँहरूमा खानेपानी पुगेपछि स्थानीयहरू हर्षित भएका छन्। जिल्लाको पहाडी गाउँपालिका बङ्गलाचुलीको विभिन्न गाउँहरूमा खानेपानीका धारा पुगेपछि स्थानीयहरू हर्षित भएका हुन्। पहाडी क्षेत्रमा खानेपानीको चरम अभाव रहेको छ। यस क्षेत्रका बासिन्दाहरू एक घण्टासम्मको दूरीबाट पानी बोकेर पिइरहेका थिए। अब एक घर एक धारा बनेपछि उनीहरू खुसी छन्।
अब पहिलेभन्दा सुविस्ता भयो। अब पहिले अब एक घन्टा पानी बोक्न जानु पर्थ्यो हामीलाई, अब घर घरै पानी आयो, हामीलाई धेरै सुविस्ता भएको छ।
पहिला पानी थिएन, गाग्री बोकेर जानु पर्थ्यो डोका बोकेर। अहिले यही घरमै दैलेरी धारा आउँछ।
घरको आँगनमै धारा पुगेपछि स्थानीयवासीहरूको समय बचत मात्र भएको छैन, पशुपालन एवं तरकारी खेती पनि सुरु गरेका छन्।
यो कति चल्यो, कति टाइम कति चलिरहेको छ पानी?
माउरो मानेको छौँ पानी आएको तबुले
बुढाबुढी पानी ल्याउनु हुन्थ्यो होइन?
पानी ढुन्थ्यो, भुइँस पाल्न सकिन थियो, भुइँस ल्याएको छौँ, पालेका छौँ।
फन्डबोर्डको आर्थिक सहयोग र जनउत्थान समाज विकास केन्द्र दाङले बङ्गलाचुली गाउँपालिकाको 4 गाउँ साख्लाचौर, गदारी, सिउडे र जुम्लेपानी गाउँका 300 बढी घरहरूका आँगनसम्म धारा पुर्याएर खानेपानी वितरण गरेको छ, जसबाट 500 बढी व्यक्ति खानेपानीको पहुँचमा आएका छन्।
ठिक छ। अनि के छ त, ठिक छ त यो? फुसमा छोड्न हुँदैन है भन्नुहुन्छ, बङ्गलाचुलीमा लैजानुपर्छ कार्यक्रम भन्नुहुन्छ।
यसका साथै जिल्लाको राजपुर र लक्ष्मीपुरमा पनि खानेपानी आयोजना सञ्चालन भएका छन्।
अहिले पनि हामीले 10औं 11औं ब्याचको कार्यक्रम बङ्गलाचुली गाउँपालिकाको यो साखला सहरमा यसरी खानेपानी आयोजना सम्पन्न गरेका छौँ र प्रत्येक व्यक्तिका घर घरमा यसरी धारो आएको छ। दाङ जिल्लाकामा हामी 6वटा खानेपानी आयोजना सम्पन्न गरेका छौँ।
दाङका 45% नागरिकहरू स्वस्थ खानेपानीको पहुँचबाट वञ्चित छन्। विशेष गरी जिल्लाको पहाडी क्षेत्र बङ्गलाचुली गाउँपालिकाका धेरै गाउँका बासिन्दाहरू सहज रूपमा सफा खानेपानीको पहुँचबाट बाहिर रहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, दाङ।
कास्कीको पोखरा स्थित बाटुले चौर भन्ने बित्तिकै जनकवि केशरी धर्मराज थापाको नाम जोडिन्छ। उनै थापाको लोक साहित्य र सृजनालाई संग्रहित र सम्वर्धन गर्न धर्मकुञ्ज निर्माण थालिएको छ।
जनकवि केशरी धर्मराज थापा नेपाली लोक साहित्य र लोक सङ्गीतमा आफूलाई सम्मानित गर्दै नेपाली मौलिक लोक साहित्यलाई गाउँबाट सहरसम्म पुर्याउने स्रष्टा मानिन्छन्। उनी लोकगीत तथा काव्यगीत दुवै सिर्जना र सङ्कलन गर्नेदेखि ती गीतहरूलाई आफ्नै सुमधुर कलामा कलापूर्ण तरिकाले पस्कने खुबी पनि राख्दथे।
हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया। धुरु धुरु नरौ आमा
पहिलो पटक धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेरै छोडौला बोलको गीतबाट लोक गायन क्षेत्रमा प्रवेश गरेका जनकवि केशरी धर्मराज थापाको 2071 असोज 28मा निधन भएको थियो। जीवनको अन्तिम घडीसम्म पनि लोक साहित्यमा क्रियाशील थापाका तिनै लोक साहित्य र सिर्जनाहरूलाई सङ्ग्रहित गर्न पोखरा महानगरपालिका 16 बाटुले चौरमा धर्मकुञ्ज निर्माण सुरु गरिएको छ।
यो सङ्ग्रहबाट एउटा लाभ प्राप्त गरौँ। उहाँको जुन अनुभव यहाँ विभिन्न डायरीहरू उहाँको चाहिँ सधैँ रहन सक्थ्यो।
पोखरा आउने लोक साहित्यका पारखीलाई गायक थापाको पुर्ख्यौली घरसम्म पुर्याउन अनुसन्धान र अवलोकनको थलो मात्र होइन, उनको गीत सुन्न पनि धर्मकुञ्जमा पाइनेछ। करिब 7 रोपनी क्षेत्रफलमा रहेको जनकवि केशरी धर्मराज थापाको पुर्ख्यौली घरमा उनका सम्झनाहरू सङ्ग्रहित छन्।
संस्कृत पाठशालाका छात्र छात्राहरूबाट सम्मानमा रुरु कल्प नाटक पनि प्रदर्शन गरिएको थियो।
थापा राज्यबाट दिनुपर्ने र पाउनुपर्ने सबै सम्मान र पुरस्कार सही समयमै पाएका स्रष्टामध्ये एक पर्दछन्। पोखरा पर्यटकीय गन्तव्य भएका कारण पनि थापाको सम्मानमा बनाइएको धर्मकुञ्जमा धेरैको चासो बढ्नुका साथै अवलोकन गर्नेहरूको भिड पनि लाग्ने अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि पोखराबाट कृष्ण अन्जन ग्यावलीको रिपोर्ट।
ललितपुरको मंगल बजारमा भीमसेन जात्रा मनाइएको छ। आफ्नो व्यापार व्यवसाय फस्टाओस् भन्ने कामनाका साथ मणिगल भीमसेनको पूजा गरी पाटनवासीले भीमसेन जात्रा मनाएका हुन्।
ललितपुरको मङ्गल बजारमा अवस्थित मडिगल भीमसेन जात्रा प्रत्येक वर्ष कृष्ण यात्राको भोलिपल्ट मनाउने चलन छ। विशेष गरी व्यापारी समुदायले आफ्नो व्यापार व्यवसाय अझ फस्टाउँदै जाओस् भनी भीमसेनको पूजा आराधना गर्ने गरेको पाइन्छ।
नेपाल सम्मत 801 मा राजा श्रीनिवास मल्लद्वारा निर्मित भीमसेन मन्दिरमा आगलागी भई मूर्ति समेत जलेका कारण राजा योगनरेन्द्र मल्लले ढलौटको मूर्ति बनाई जीवन्यास प्राण प्रतिष्ठा गरिएको थियो। त्यतिबेला मन्त्र सिद्ध भई मूर्ति आफै हिँडेकाले प्रत्येक पाइलामा बलि पूजा गरी हालको स्थानमा प्रतिस्थापन गरिएको हो भन्ने किंवदन्ती रहिआएको छ। ललितपुरमा 32 भीमसेन मध्ये 4 भीमसेन निकै प्रख्यात मानिन्छन्, जसमध्ये एक हो मंगल बजारमा अवस्थित मणिगल भीमसेन। मंगल बजारको मणिगल भीमसेनलाई दुशासनको वध गर्ने भीमसेनको रूपमा समेत पुज्ने गरिन्छ। मंगलबार जात्राका दिन बिहानैदेखि पूजा गर्न भीमसेन मन्दिरमा भक्तजनको भिड लागेको थियो। मध्यरातसम्म चलेको भीमसेन जात्राका क्रममा भक्तजनले हात हातमा सुगन्धित अगरबत्ती बाली खट जात्रासँगै पाटन नगर परिक्रमा गरेका थिए। भक्तजनहरूले भीमसेनको मूर्तिमा अगरबत्ती छुवाएर आफ्नो व्यापारिक स्थलमा बाल्ने गरेका छन्। यसो गर्नाले व्यापार व्यवसाय फस्टाउँछ भन्ने धार्मिक विश्वास पनि रहँदै आएको छ। अन्य दिनमा रातका समयमा बन्द हुने अधिकांश पसलहरू जात्राका बेला खोलिएको थियो। आफ्नो व्यापार व्यवसाय सदा फस्टाउँदै जाओस् भन्ने मनोकामना गर्दै जात्रा गर्दै ल्याएको भीमसेनलाई धूपबत्ती बाली पूजापाठ गरी व्यापारीहरू जागराम बसेका थिए। मणिगल भीमसेन जात्रामा पाटनवासी सहित भक्तपुर, किर्तिपुर लगायत वरपरका बस्तीका व्यापारीहरूको पनि उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। खट जात्रा गर्दै पाटन नगरको परिक्रमा गरी पुनः मंगल बजारमा पुर्याई खटबाट मूर्तिलाई झिकी लसकुस गरी मन्दिरमा भित्राए पश्चात मणिगल भीमसेनको जात्रा सम्पन्न भएको थियो। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
भोजपुरका कृषक व्यावसायिक किबी खेतीतर्फ आकर्षित भएका छन्। मकैभन्दा किबीबाट राम्रो आम्दानी हुने भएपछि कृषक यसतर्फ आकर्षित भएका हुन्। एक पटक रोपेपछि वर्षौंसम्म आम्दानी लिन सकिने भएपछि कृषक किबी खेतीमा लागेका छन्।
भोजपुर नगरपालिका टेम्के मयुङ गाउँपालिकाका विभिन्न क्षेत्रका मकाई रोप्ने खेतबारीमा प्रशस्तै किबी खेती देख्न सकिन्छ। सुरुमा केही कृषकले रहरले किबी खेती गरे पनि टेम्के मयुङ गाउँपालिका 4 नागीमा यति बेला भने व्यावसायिक रूपमा नै खेती गर्न थालिएको छ। 4 वर्ष अघि नागीका सुरज राईले 200 बढी बिरुवा लगाए। मकै उत्पादन हुने बारीमा लगाएको किबीले उत्पादन दिन थालेको छ। रोपेको 2 वर्षदेखि थोरै उत्पादन भए पनि यस वर्ष भने उत्पादन दोब्बर भएको राईले बताए। राईले इलाम जिल्लाबाट बिरुवा ल्याएर खेती सुरु गरेका हुन्। किबीको साथमा पाखे अलैँची र खोर्सानी पनि सोही बारीमा लगाएका कारण दोहोरो आम्दानी भइरहेको छ। परिवारको सदस्यहरूको सहयोगबाट खेती गरिरहेका राईले किबीबाट वार्षिक 10 लाखसम्म आम्दानी लिने अपेक्षा गरेका छन्।
आम्दानी त्यही बढमा अहिले चाहिँ 3-4 लाख देला, नत्र भने वर्षमा 10 लाखदेखि 12 लाख चाहिँ आम्दानी दिन्छ।
तर यातायातको पहुँच नहुँदा बजारीकरणमा भने समस्या देखिएको छ। सुरज मात्र होइन, सोही ठाउँका अन्य कृषकको बारीमा पनि किबी देख्न सकिन्छ। किबी खेतीको सम्भावना राम्रो देखिएपछि सोही खेती छिमेकी सरोज बस्नेतले गरेका छन्।
यो 4 वर्ष अगाडि किबी रोप्दै गर्दाखेरि मैले अलिकति अब यसको अध्ययन गरेर मात्र रोप्नुपर्छ होला, हाम्रो क्लाइम्याक्समा हुन्छ कि हुन्न भनेर एक खालको जिज्ञासा व्यक्त गरेको थिएँ।
टेम्के मयुङ गाउँपालिकाका कृषि प्राविधिक सहायक राम यतन यादवले गाउँपालिकाको धेरै क्षेत्रमा व्यावसायिक रूपमा किबी खेतीको सम्भावना देख्छन्। किबी खेतीका लागि उपयुक्त हावापानी भएको देखिएकोले 1500 मिटरभन्दा माथि 2400 मिटरसम्मको उचाइमा खेती गर्न सकिन्छ। जिल्लाको नागी, खावा लगायतका क्षेत्रमा पनि व्यावसायिक रूपमा किबी खेती भइरहेको छ।
अब पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बढेर बन्द भएको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। बुधबार 23.89 अङ्कले बढेर परिसूचक नेप्से 1234.13 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 5.30 अङ्कले बढेर 261.16 अङ्कमा बन्द भएको छ। बुधबार 167 कम्पनीको 70,88,50,568 रुपैयाँ भन्दा माथिको 23,72,363 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका ट्रेडिङ र उत्पादन तथा प्रशोधन बाहेकका सबै समूहका परिसूचक बढेका छन्। जलविद्युत, माइक्रो फाइनान्स, जीवन बीमा, निर्जीवन बीमा, फाइनान्स, विकास बैंक, होटल, बैंकिङ लगायत अन्य समूहका परिसूचक बढेका हुन्। कुमारी बैंक लिमिटेडको 4 करोड 90 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै काबेली विकास बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। युनिलिभर नेपाल लिमिटेडका लगानीकर्ताले भने झण्डै 4%ले गुमाएका छन्। सरकारले हकप्रद र बोनस सेयरमा लाग्ने पुँजीगत लाभकरको विषयमा देखिएको अन्यलता केही दिनमै अन्त्य गर्ने घोषणा गरेसँगै बुधबार पनि सेयर बजारले निरन्तरता पाएको हो। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूलाई ब्याजदर घटाउने दबाव पर्नुका साथै निक्षेपको कर्जाको ब्याज घट्ने विश्वास लगानीकर्तामा देखिएको छ। लाभांश घोषणा गर्ने समय भएकाले लगानीकर्ता बजार प्रवेश गर्न थालेका छन्। केही म्युचुअल फन्डहरूले समेत बिस्तारै सेयरमा लगानी बढाउँदा सेयर बजार बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बस व्यवसायीले सरकारलाई दिए दबाब, भाडा समायोजन र रोक्का गरिएको ब्याङ्क खाता तत्काल खोल्न माग।
खाता पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ।
बर्दिया घटनालाई लिएर सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा, सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको आरोप।
सम्बन्धित पुलिस अफिसरलाई पनि कारवाही।
चन्द नेतृत्वको नेकपाका नेता विश्वकर्मा पाँचौं पटक पक्राउ, दाङ जिल्ला अदालतमा लगिँदै।
ज्यानके साइड एउटा विस्फोटक 25 25 25।
मानव बेचबिखन झन्डै दोब्बरले बढ्यो, सरकार भने दिवस मनाएर औपचारिकता पूरा गर्नमा व्यस्त।
कानुन विपरीत गर्भपतन गराउनेको संख्या बढ्दो, मकवानपुरमा मात्रै एक वर्षमा 2000ले गराए गर्भपतन।
सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा।
जुम्लाको स्याउले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेन, राजधानी ल्याउँदा समेत बिक्री गर्न नसकेको गुनासो।
एकदमै जहाँ ट्र्याक्टर कोही पनि असम्भव हुँदैन।
र पाकिस्तानको 13औं राष्ट्रपतिमा डाक्टर अल्वी निर्वाचित, प्रधानमन्त्रीलाई सत्ता सञ्चालनमा सहयोग पुग्ने अनुमान।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। एसियाली खेलकुदमा नेपालको प्रदर्शनी निराशजनक नै रह्यो। कान्छा खेलाडीको गर्व, देउडाको रमाइलो। एसियाली खेलमा नेपालले एउटा मात्र पदक पायो। त्यो पदक पाउने टोलीमा एकजना किशोर पनि थिए। इन्डोनेसियामा सम्पन्न 18औं एसियाली खेलकुदमा नेपाललाई एकमात्र पदक जिताउने प्याराग्लाइडिङ खेलाडीहरूको टोलीका कान्छा सदस्य हुनुहुन्छ 17 वर्षीय पाइलट युगेश गुरुङ। साहसिक खेलको रूपमा मानिने प्याराग्लाइडिङ खेल 9 वर्षको उमेरदेखि सिक्न सुरु गर्नुभएका युगेशले 12 वर्षको उमेरदेखि प्याराग्लाइडिङ उडान थाल्नुभएको हो।
नेपाललाई रजत पदक जिताउन सफल भएकामा युगेश दङ्ग हुनुहुन्छ। एसियाडमा सफल भएको यो टोलीलाई भदौ 20 गते पोखरामा स्वागत तथा सम्मान गरिएको छ। सो अवसरमा 17 वर्षीय पाइलट युगेश गुरुङसहित क्रस कन्ट्री इभेन्टका टिम क्याप्टेन विमल अधिकारी, विजय गौतम, सुशील गुरुङ र विशाल थापालाई पोखरामा भव्य सम्मान गरिएको हो। सम्मान कार्यक्रममा नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले पोखरालाई खेलकुद क्षेत्रको हबको रूपमा विकास गर्ने बताउनुभयो। भदौ 20 गते दिउँसो पोखरा विमानस्थल आइपुगेको यो टोलीलाई फूलमाला र अबिरले स्वागत गर्नुका साथै बाजागाजासहित नगर परिक्रमा पनि गराइएको थियो।
मैले 9 वर्षको उमेरबाट चाहिँ प्याराग्लाइडिङ सुरु गर्न थालेको र उड्न थालेको चाहिँ म 12 वर्ष थिएँ। मेडल पनि लिएर आएँ। फर्स्ट टाइम एसियन गेम्समा प्याराग्लाइडिङ पऱ्यो र त्यसमा पनि हामीलाई सिल्भर मेडल ल्यायो। त्यसपछि।
देउडा कर्णाली र 7 नम्बर प्रदेशको प्रिय नाच हो। के हुन्छ त त्यो देउडामा?
आज बिदाको दिन होइन, तर हुम्लाको अदान्चुली गाउँपालिकाको कल्खिया गाउँमा स्कुलहरूमा पढाइ भएको छैन, बरु किशोरीहरूको भिड भने जम्मा भएको छ।
आज हाम्रो गाउँघरतिर मनाइने बिर्सती भन्छन्, त्यसको मेला लाग्छ। त्यसैले यहाँ हामीले देउडा गाउन आएको। माथि मुन्टे चौडा भन्ने ठाउँमा जाँदा थिए अनि रक्सी खाएर हल्ला गर्छन् भनेर हामी नगएको, त्यसैले यहाँ हाम्रो स्कुलमा देउडा लगाएको।
देउडालाई कर्णाली प्रदेशकै चिनारी मानिन्छ। यहाँका चाडबाड तथा मेला पर्वमा युवा युवतीले देउडा नखेलेसम्म रमाइलो हुँदैन। समूहमा हात समातेर एउटै तालमा सबैले गोडा चाल्दै गीतै गीतमा बात मार्नुलाई नै देउडा खेल्नु भनिन्छ। यसरी देउडा खेल्दा बात चाहिँ माया पिरतीका हुने गर्छन्।
तलतिर माया लाग्यो भन्छन्, अर्को भाषामा हाम्रोतिर सौराइ लाग्यो भन्छौँ। त्यसैले त्यस्तैबाट सौराइ लाग्यो, यस्तो कहाँ गएको थियो बेलुम्बा भनिकन त्यस्तै गरिकन कहाँ जानुभएको थियो भन्छन् त। त्यसैले हामीले बेलुम्बा कहाँ जानुभएको थियो, हाम्रो बहिनी भए पनि साथी भए पनि भनेर त्यस्तो गरिकन देउडा खेल्दा हो।
सामान्यतया देउडा केटा र केटीको समूहबीच खेलिन्छ, तर केटी केटी मात्रै मिलेर पनि खेल्न नसकिने भन्ने चाहिँ हुँदैन। तर केटी मात्रै खेल्दा उति रमाइलो चाहिँ लाग्दैन अमिलालाई।
केटाहरूसँग खेल्दाको मजा केटीहरूसँग हुँदैन।
कस्तो कस्तो खाले मजा हुन्छ केटाहरूसँग खेल्दाखेरि? नलजाइकन भन्नु न, भन्नु न अप्ठ्यारोमा।
केटाहरू अब धेरै विज्ञ भएका हुन्छन् होइन, ठुला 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 मान्छे लाग्यो भने सानाहरू त खेल्दैनन् अचेलका, पुराना पुराना मान्छेहरू खेल्छन्, नयाँ नयाँ शब्द जोडेर देउडामा मिलाएर खेल्छन्।
यसरी केटाकेटी देउडा खेल्दा खेल्दै एकअर्कालाई मन पराएर भाग्ने चलन पनि छ। विवाह भएका कतिपय युवतीहरूलाई यही कारण देखाएर देउडा खेल्न कडाई गरिन्छ।
केटा र केटी बिच हुन्छ, केटी केटी बिच हुँदैन। केटा र केटी खेल्दाखेरि कोही भाग्ने गर्छन्, तर हाम्रोतिर त्यस्तो भएको छैन प्रायः जसो। केटी केटी बिच खेल्दा केही आपत्ति हुँदैन, केटासँग खेल्यो भने तिनका श्रीमान रिसाउँछन्, खै के कारण हो,
किन होला?
खै किन रिसाउँछन्। अब केटाहरूसँग खेलेपछि धेरै उ गर्छन् भनेर के त्यस्तै मन पराइहाल्छन् कि भन्ने जस्तो गरेर अलि डाहा मान्ने गर्छन् तिनका श्रीमानहरू।
के गर्छन्?
अमिलालाई भने देउडा खेल्न कुनै रोकटोक छैन, तर उहाँका लागि देउडा रमाइलो मात्रै होइन, सिकाइ पनि हो।
देउडाबाट पनि धेरै भाषा सिक्न सकिन्छ अनि देउडाबाट फरक फरक किसिमका शब्दहरू आउँछन् देउडाबाट। त्यसैले म एकदमै देउडा पारखी मान्छे, देउडालाई धेरै मन पराउँछु। त्यसमा सबै आउनु पर्यो, पाइला चाल्न पनि आउनु पर्यो, लय पनि आउनु पर्यो, अनि त्यस्ता भाषाहरू पनि सिक्नु पर्यो। जेकै सिक्न पाइन्छ देउडा खेल्यो भने।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।